सामाजिक सञ्जाल हेरेर मलाई दुःख लाग्यो, नसा नसामा रगत रगतमा छ भनेर केही दिन अगाडि सामाजिक सञ्जालमा के राधिका कि के भन्नुभयो दिदी बित्नुभयो भन्दाखेरि दुःख लाग्यो कि हामीलाई। र मलाई जहाँसम्म लाग्छ सामाजिक सञ्जालमा जो मान्छे भाइरल हुन्छ होइन, जहाँ रक्सी खुवाइदिने होइन, गीत भन्न लगाउने, 500, 200, 300 दिने, अनि मान्छेको जिन्दगी त्यत्तिकै खेर जाँदो रहेछ क्या। त्यसैले म चाहिँ के भन्न चाहन्छु भने यो कुरामा दोष त मैले अरूलाई दिन चाहेन होइन, अरूलाई भन्न पनि चाहेन, तर भनौँ न हाम्रो हेमराज भुजेललाई पनि रक्सी खुवाएरै बिहोस बनाएको बनाएकै गरेर मैले ल्याएर अहिले यहाँ राखिदिएको छु होइन। भ्यालु बाजेलाई पनि भाइरल बनाएर रक्सी खुवाएरै मारिदिए होइन। अब तपाईँको चाहिँ अब भ्यालु बाजेलाई पनि त्यही गरेँ, हाम्रो अब हेमराज, अब हाम्रो सचिन परियारलाई पनि होइन। यो मान्छेलाई त्यस्तो बाध्यता नबनाउनु यार प्लिज है, चाहे जोसुकै होस् उहाँहरूको जोडीमा जोडी छुट्टिनु, आज उहाँ मर्नुमा, भाइरल भर्खरै त हो नि, एक हप्ता नि भएको छैन। ल हेर्नुहोस् त, सबैले पैसा दियो बिचरा। अनि यो कुरालाई धेरै मध्यनजर लिनुपर्ने छ होइन। मान्छेलाई भाइरलको निम्तिमा चाहिँ कालैसम्म मर्ने नैसम्म बनाएका छन् कतिजना साथीहरूलाई। यस्तो नगर्नको लागि अनुरोध गर्दै होइन, भाइरल बनाउनुहोस्, रक्सी खुवाउने होइन, संरक्षण गर्नुहोस्, बरु मिठो मिठो खान लगाउनुहोस्, बरु घर बनाइदिनुहोस् होइन, लुगा किनिदिनुहोस्, रक्सी के खानालाई पैसा चाहिँ कसैले नदिनुहोस् है।